रामकुमारी झाँक्रीलाई अनुशासन आयोगको स्पष्टीकरण सोध। नेत्री रामकुमारी झाँक्रीलाई नेकपा एकीकृत समाजवादी पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको छ। झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गरेर मरेको सिनो काँधमा बोकेर हिँड्न नसकिने जस्ता अभिव्यक्ति दिएकी थिइन्। ओली नेतृत्वको सरकार लामो समय टिक्दैन। माओवादी प्रवक्ता सापकोटा। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले केपी ओली नेतृत्वको वर्तमान सरकार लामो समय नटिक्ने बताएका छन्। उनले माओवादी केन्द्र कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बुधबार बोल्दै ओली सरकार सबै कोणबाट असफल भइसकेको र धेरै समय नटिक्ने बताएका छन्। जनकपुरमा ससुराको हत्या, ज्वाइँ फरार। धनुषामा ससुराको हत्या गरी ज्वाइँ फरार भएका छन्। बुधबार बिहान 9 बजेतिर जनकपुर धामको हनुमान नगर बस्ने 70 वर्षीय वासुदेव प्रसाद विमलको हत्या भएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी नहरी रेग्मीले जानकारी दिएका छन्। जनकपुरकै कुर्था बस्ने ज्वाइँ बेचन महासेठ फरार भएका छन्। उनले बिहान विमल भएको ठाउँमा पुगेर चक्कु प्रहार गरेको एसएसपी रेग्मीले बताए। प्रहरीले चक्कु पनि बरामद गरेको छ। राष्ट्र ब्याङ्कमा ब्याङ्कहरूले राखेको रकम 5 अर्ब नाग्यो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हिजो मंगलबारसम्म ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा राखेको रकम 5 खर्ब रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षमा यसरी राखिएको रकम पहिलो पटक 5 अर्ब नागेको हो। एक वर्षभन्दा लामो समयदेखि ब्याङ्कहरूमा पैसा थुप्रिएको छ। पैसा थुप्रिए पनि त्यही अनुसार ब्याङ्कहरूले कर्जा लगानी बढाउन नसक्दा राष्ट्र ब्याङ्कले उब्रिएको रकम तान्ने गर्छ। राष्ट्र ब्याङ्कले विभिन्न मौद्रिक उपकरण मार्फत ब्याङ्कहरूमा उब्रिएको रकम तान्ने गर्छ। त्यस्तै पुँजी कम हुँदा ब्याङ्कहरूको प्रणालीमा पैसाको प्रवाह बढाउने गर्छ। निक्षेप सङ्कलन र स्थायी निक्षेप सुविधा जस्ता वित्तीय उपकरण मार्फत विभिन्न अवधिका लागि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट पैसा तान्ने गर्छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिले ब्याङ्कहरूले यसरी राखेको रकम 5 खर्ब 1 अर्ब 85 करोड रुपैयाँ पुगेको छ। त्रिभुवन विमानस्थलबाट 5 किलो गाँजासहित भारतीय नागरिक पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो गाँजासहित एकजना पक्राउ परेका छन्। मंगलबार आगमन भन्सार क्षेत्रबाट 5 किलो 30 ग्राम गाँजासहित भारतीय नागरिकलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। विमानस्थल सुरक्षा कार्यालय र भन्सार कार्यालयबाट खटिएको संयुक्त टोलीले थाई लायन्स एयर उडान मार्फत ब्याङ्ककबाट काठमाडौँ आएका उनलाई नियन्त्रणमा लिएको हो। उनले बोकेको लगेजबाट गाँजा फेला परेपछि पक्राउ गरी अनुसन्धानका लागि लागु औषध नियन्त्रण ब्युरोमा पठाइएको थियो। नेपाली बजारमा आज सुनचाँदीको मूल्य बढेको छ। मंगलबार प्रतितोला 2400 रुपियाँले बढेको सुनको भाव यस दिन प्रतितोला 1200 रुपियाँले बढेको हो। यो दुई दिनमा सुनको मूल्य प्रतितोला 3600 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रतितोला 1,91,700 रुपियाँमा कारोबार भइरहेको छ।